सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, बाल विमर्शको आज 31औं श्रृङ्खला हो। यो श्रृङ्खलामा मसँग एउटा यस्तो युवा कानुनविद हुनुहुन्छ जसले विशेषतः बालबालिकाका अधिकारका सवालमा लामो समय आफूलाई क्रियाशील बनाउनु भयो र कानुनको अध्ययनको सवाल, अनुसन्धानको सवालमा आफूलाई केन्द्रित गर्दै अहिले एउटा अधिकारमुखी अभियन्ताको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ श्री इन्दु तुलाधर। म उहाँसँग आज अलिकति कानुनका कुरा, अलिकति बालबालिकाका अधिकारका कुरा गर्नेछु र यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। इन्दुजी नमस्कार।
नमस्ते।
बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदमै।
के हो, कता व्यस्त हुनुहुन्छ?
व्यस्त यही क्षेत्रमा त हो हैन, काम अब बालबालिका, महिला अधिकार, माइनोरिटिजहरूको अधिकार, अब यसैमा अध्ययन, अब पैरवी, यही काम हो मेरो।
त्यसैले गर्दाखेरि हामी यहाँसँगै छौँ। यो त अवश्य पनि हो।
हजुर, हस्, धन्यवाद।
हिजो हामीले बालबालिकाका अधिकारहरूको बारेमा प्रतिवेदनहरू तयार गर्दै खास गरिकन सशस्त्र द्वन्द्वमा बालबालिकाको प्रयोगको सवालमा यहाँको ठुलो कन्ट्रिब्युसन हामीले पाएका हौँ। संयुक्त राष्ट्र सङ्घसम्म पनि त्यो यहाँले बालबालिकाका अधिकारका बारेमा प्रतिवेदनहरू पठाउने, लेखन कार्य गर्ने, अन्वेषण अनुसन्धान गर्ने काम हामीसँग गर्नुभएको थियो।
हजुर।
म ती दिनहरू सम्झिरहेको छु। त्यही आलोकमा यहाँसँग अलिकति कुरा गर्न चाहेको के भने कि कानुन बनाउने काम त संसदले गर्दछ। बालबालिकाका अधिकारहरू अब राम्रोसँग कार्यान्वयन हुन्छन् भन्ने हामी आशा पनि गरेका छौँ।
हजुर।
तर अब कार्यान्वयनको सवालमा छ नि, संविधान मात्रैले त हुँदो रहेछ, त्यो त धान रोपे जस्तो रहेछ।
हजुर, एकदमै।
अनि त थालमा नपस्किदिकन त भोक त मर्दैन त।
मर्दैन, एकदमै।
त्यो संविधानको कार्यान्वयनमा संसदको पनि भूमिका हुन्छ कि?
निश्चितै रूपमा कृष्णजी, किनभने अब हामीले अब शक्ति पृथकीकरणको सामान्य सिद्धान्तलाई मात्र हामीले हेर्ने हो भने चाहिँ अब विधायिका भनौँ, संसदले कानुन बनाउँछ, कार्यपालिका अर्थात् मन्त्री परिषद अर्थात् सरकार, अब जे भने पनि हैन, सरकारले त्यसलाई क्रियान्वयन गर्छ, कार्यपालिका भनौँ न हैन, हामी अर्को भाषा सामान्य बोलीचालीको भाषामा सरकार भन्छौँ हैन, सरकारले चाहिँ त्यसको कार्यान्वयन गर्छ र सरकारले कार्यान्वयन गर्ने क्रममा चाहिँ अब कानुनको व्याख्याको सवाल आयो, कानुन विपरीत काम गरेको भन्ने कुराहरू आयो, त्यो अब नियतवश अथवा भनौँ न काम गर्दै जाने क्रममा गल्तीहरू हुन्छ भने त्यसलाई सच्याउने काम, त्यसलाई व्याख्या गर्ने काम चाहिँ अदालतले गर्छ भन्ने हाम्रो सामान्य बुझाइ र सामान्य सिद्धान्त पनि यही नै हो।
कार्यपालिकाले सरकार
अब यहाँले जुन प्रश्न गर्नुभयो नि, यो विषयमा वास्तवमा हामीले व्यवहारिक ढङ्गले धेरै छलफलहरू पनि गरेका छैनौँ हैन। व्यवहारिक रूपमा त्यसलाई चाहिँ भनौँ संसदलाई चाहिँ कानुन कार्यान्वयनमा कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने बारेमा मेरो अहिलेको अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि संसदले पनि आफूले त्यो ढङ्गले त्यसलाई एकदमै अगाडि बढाएको अवस्था पनि एकदमै न्यून देखिन्छ। र वास्तवमा तपाईँले हेर्नुहुन्छ भने अहिले यो जुन संसद सञ्चालन गर्ने जुन नियमावली छ, त्यो नियमावलीले चाहिँ, नियमावली लगायत नेपालको संविधानले चाहिँ संसदलाई संसदीय अनुगमनको कामको मुख्य जिम्मेवारी दिएको छ।
संसदको आफ्नै अनुगमन गर्ने, संसदीय प्रणालीको अनुगमन गर्ने
संसदले होइन, संसदले चाहिँ सरकारलाई उत्तरदायी बनाउनको लागि चाहिँ अनुगमन गर्ने, त्यसलाई हामी के भन्छौँ, संसदीय अनुगमन भनेर भन्छौँ।
ए बनाउनु भए अनुगमन गर्ने।
त्यो संसदीय अनुगमन अन्तर्गत चाहिँ अब संसदीय अनुगमनका लागि विभिन्न टुल्सहरूको परिकल्पना चाहिँ त्यो नियमावलीले गरेको छ हैन। तपाईँले हेर्नुभयो भने तपाईँले 8-10 प्रकारको टुल्सहरू तपाईँले देख्न सक्नुहुन्छ त्यो नियमावलीमा। एउटा चाहिँ तपाईँले कुनै पनि सार्वजनिक महत्त्वको प्रस्तावहरू छ, त्यसलाई उठाउनु पर्ने छ भने सङ्कल्प प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्तावहरू राख्न सक्नुहुन्छ संसदमा। सांसदहरूले प्रश्नोत्तर कार्यक्रम, प्रधानमन्त्रीसँग प्रश्नोत्तरको कार्यक्रम हैन देखि लगायत चाहिँ तपाईँको कानुन निर्माण प्रक्रियामा चाहिँ कानुनको रिभ्यू गर्नेदेखि लिएर विधेयक प्रस्तुत हुन्छ नि, संसदमा विधेयक प्रस्तुत हुँदादेखि नै कस्तो किसिमको विधेयकहरू ल्याउने, सरकारले विधेयक ल्याउँछ, निजी क्षेत्रले भनौँ न कतिपय अवस्थामा चाहिँ अब कानुन त कुरा गर्ने हो भने सांसदहरूले व्यक्तिगत रूपमा पनि अब विधेयकहरू निजी विधेयकहरू प्रस्तुत गर्न सक्छ।
निजी बिलको रूपमा ल्याउँछन्
यो विधेयकहरू प्रस्तुत गर्दा यो विधेयक चाहिँ हाम्रो संविधान अन्तर्गत छ कि छैन, यो विधेयकले हाम्रो समाजको कुन कुन समस्यालाई समाधान गर्न यो विधेयकहरू आइरहेको छ, यो समस्या समाधान गर्ने उद्देश्य त ल्याए तर त्यो उद्देश्य अनुरूप चाहिँ त्यो विधेयकका प्रावधानहरू छ कि छैन, हैन, यी यावत कुराहरूको अनुगमन गर्ने काम, यी यावत कामको विश्लेषण गर्ने काम संसदको हो।
गर्नुपर्छ। यदि त्यस्तो छ व्यवस्था भने यो जस्तो मानवाधिकार आयोग सम्बन्धी विधेयक अहिले नेपाल सरकारले अगाडि ल्यायो र त्यो विवादमा पर्यो, पत्रकार सम्बन्धी विधेयक ल्यायो विवादमा पर्यो, होइन भने त्यो आइरहँदाखेरि ठिक छ कि छैन भनेर संसदले नहेरेको हो?
हजुर, नहेरेको अथवा हेरेको भन्ने सन्दर्भमा त्यो स्पेसिफिक विधेयकहरूको सन्दर्भमा मैले अब उहाँले हेर्नुभयो भएन भनेर मैले भन्न सक्ने अवस्था अहिले रहेन। तर कुरा के हो भन्दाखेरि उहाँहरूले चाहिँ हेर्नुपर्छ, हेरेर सैद्धान्तिक रूपमा चाहिँ असहमति जनाउन पनि सक्छ, असहमति जनाएर त्यो विधेयकलाई फिर्ता पठाउन पनि सक्छ, अथवा त्यो विधेयकमा सैद्धान्तिक रूपमै सहमति भएन भने त फिर्तै पठाउने हो।
तर हेर्नु चाहिँ पर्छ।
तर त्यो विधेयकमा चाहिँ अब केही निश्चित कुराहरू चाहिँ संशोधन गर्दा हुन्छ भने संशोधन प्रस्ताव राख्ने अधिकार पनि सांसदहरूलाई छ। त्यो भनेको कानुन निर्माणको प्रक्रियामा। अब यहाँले भन्नुभयो कानुन निर्माण पछिको चरणमा चाहिँ संसदको भूमिका के हुन्छ, महत्त्वपूर्ण कुरा त हाम्रो हजुर अनुगमन, त्यो पनि एउटा अनुगमनको कुरा हो।
जस्तो अनुगमनको कुरा त्यहाँबाट आयो नि,
पहिलो कुरा चाहिँ त्यहाँनिर अब संसदले चाहिँ गर्न सक्ने काम के त भन्दाखेरि चाहिँ संसदलाई प्रत्यायोजित अधिकारहरूको अनुगमन गर्ने अधिकार हुन्छ। अब यहाँहरूले चाहिँ हरेक ऐनमा चाहिँ यहाँले एउटा व्यवस्था लास्टमा लेखेको हुन्छ, यो ऐनलाई कार्यान्वयनको लागि एउटा नियमावली बनाउन सकिनेछ, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रत्यायोजित अधिकार भनेर भन्छौँ।
सकिनेछ भनेर। हो, ए
त्यो नियमावली कसले बनाउँछ? सम्बन्धित मन्त्रालयले बनाउँछ, हैन।
मन्त्रालयले बनाउँछ।
त्यो बनाउँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ नियमावली तपाईँले हेर्नुभयो भने त्यहाँ सूची नै दिएको छ, हैन, प्रत्यायोजित अधिकारको बारेमा त्यो नियमावलीहरू समयमा बन्यो कि बनेन, त्यो नियमावलीहरू बनाउँदाखेरि चाहिँ ऐनको मकसद अनुरूप बनायो कि बनाएन, संविधानको मकसद अनुरूप बनायो कि बनाएन, हैन, यी यावत कुराहरू बनाएन भने के गर्ने, हैन, यी यावत कुराहरूको निरीक्षण गर्ने ठुलो एउटा सूची नै त्यहाँ दिएको छ। अनि नियमावली मात्र होइन, नियमावली सँगसँगै आउने कार्ययोजनाहरू, नियमावली सँगसँगै आउने निर्देशिकाहरू, नियमावली सँगसँगै अब कार्यपालिकाले त आफ्ना मातहतका निकायहरूलाई आदेशहरू दिन्छ, परिपत्रहरू जारी गर्छ, ती कुराहरू चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुराको परीक्षण र कानुनले जुन उद्देश्य तयार गरेको छ, कानुनको प्रस्तावनामा जुन उद्देश्यहरू तयार गरेको छ, ती उद्देश्य अनुरूप चाहिँ कार्यपालिकाले चाहिँ नियमावलीहरू, निर्देशिकाहरू, कार्यविधिहरू, कार्ययोजनाहरू बनाए कि बनाएन भन्ने कुराको अनुगमन गर्ने अधिकार चाहिँ संसदलाई छ।
हाम्रो कार्यक्रम बालबालिकाका सवाल होइन, विचार तपाईँ हामी वयस्कका हो, त्यसले गर्दाखेरि पनि बालबालिका सम्बन्धी ऐनकै सवालमा हेरौँ।
हजुर हजुर
यहाँले अहिले भनेको सन्दर्भ चाहिँ प्रयुक्त हुन आइरहेको देखिन्छ है, किनभने बालबालिका सम्बन्धी ऐन 2075 आयो जुन संविधानको भावना बोकेर आयो, तर त्यहाँ के के त्रुटिहरू रहे भनेर आफै स्वीकार गर्यो त्यो मन्त्रालयले, र त्यसमा परिमार्जन गर्नका लागि विधेयक बनेर फेरि गयो, तर त्यो विधेयक फिर्ता भएको अवस्था, यहाँ त्यो क्याबिनेटबाट फिर्ता भएको अवस्था, पार्लियामेन्टबाट होइन, क्याबिनेटबाट फिर्ता भएको अवस्था।
हजुर हजुर। कहाँबाट फिर्ता भएको हो? त्यति क्याबिनेटबाट, पार्लियामेन्टबाट त होइन, होइन।
मैले जोड्न खोजेको कुरो अझ अर्को के छ भने यही बेलामा नेपाल सरकार चाहिँ त्यो ऐनमाथि टेकेर नियमावली ल्याउनु पर्यो, अनि नियमावलीको आधारमा मात्र कामहरू गर्न सजिलो हुने भयो भनेर नियमावली ल्याउन प्रयत्न गर्दैछ। यति बेला केही मान्छेहरू यसको विरुद्ध उभिएका छन्, यो ऐन चाहिँ परिमार्जन नगरिकन नियमावली ल्याउने कुरो राम्रो होइन, यो पक्षगामी काम हो, खबरदार यसो नगर भन्ने पनि आवाजहरू सुनिन लागेका छन्।
हजुर।
एकातिर अवस्था यस्तो छ भने अर्कोतिर महत्त्वपूर्ण कुरो चाहिँ के भने यहाँलाई जानकारी नै भएको कुरो हो, हाम्रो संविधानले बाल अधिकार परिषद बनाउँदा प्रधानमन्त्रीको संयोजकत्वमा हुनुपर्छ, किनभने बालबालिकाका सवाल धेरै मन्त्रालयसँग जोडिएका सवाल भनेर व्यवस्था गर्यो, तर ऐन आउँदाखेरि तदनुकूल आइदिएन। अब यहाँनिर अघि यहाँले भने जस्तो आकर्षित हुने हो त?
होइन, होइन। ऐन आउँदाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि यो संसदीय अनुगमन भनेको चाहिँ तपाईको कस्तो भन्दाखेरि विधेयक संसदमा प्रस्तुत भइसकेपछिको अवस्थामा अब विधेयकमा चाहिँ तपाईको हामीले त त्यो बाहिर बसेर हामीले पैरवी गर्नेहरूले नै यस्तो खालको संरचना उपयुक्त हुन्छ भनेर एउटा हामीले हाम्रो विचार दिएको न हो, हामीले विचार दियौँ। हाम्रो विचारलाई चाहिँ सरकारले चाहिँ अब यो उपयुक्त होइन, योभन्दा चाहिँ प्रधानमन्त्रीको सत्तामा चाहिँ हामी महिला बालबालिका मन्त्रालयकै मन्त्री अथवा कसैको संयोजकत्वमा गरौँ, अध्यक्षतामा गरौँ भन्ने खालको निष्कर्ष आयो। त्यसलाई पार्लियामेन्टले इन्डोर्स गर्यो, हैन। पार्लियामेन्टलाई इन्डोर्स गरिसकेपछि त्यो कानुन बन्यो। अब पार्लियामेन्टले चाहिँ त्यतिखेर चाहिँ बालबालिका मन्त्रालयको सट्टामा चाहिँ बरु प्रधानमन्त्री कार्यालयकै राख्ने कि भन्ने खालको कुराहरू चाहिँ त्यहाँ बहस हुन सक्थ्यो। त्यो चाहिँ संसदीय अनुगमनको एउटा पाटो हो। त्योदेखि बाहेक मैले यो चाहिँ कानुन निर्माणको चरणको संसदीय अनुगमनको पाटो भयो। अब कुरा के हो भन्दाखेरि अबको संसदीय अनुगमनमा चाहिँ यो कानुन आएको, यो ऐन पारित भएको कति भयो, करिबन करिबन अब एक वर्ष भइसक्यो। अब एक वर्षभित्रमा पनि नियमावलीहरू आइरहेको छैन, हैन। त्यो नियमावलीहरू नआइरहेको अवस्थामा चाहिँ अब हाम्रो संसदले के गर्न सक्छ त भन्दा यो नियमावली किन आइरहेको छैन, नियमावली किन बनेन, नियमावली टाइममा ल्याऊ। किनभने यो ऐन ल्याउनुको मुख्य उद्देश्य त बालबालिकाको धेरै समस्याहरूलाई चाहिँ अर्जेन्ट निदान गर्ने र त्यो पनि अर्जेन्सी छ भनेर ल्याएको हो नि त। भनिसकेपछि ऐन ल्याइसकेपछि अब नियमावली बनाउन कार्यपालिकाले ढिला गरिरहेको छ भने संसदले सोध्न सक्छ, संसद किन चाहिँ ढिला भइरहेको छ, के कारण ढिला भइरहेको छ भन्ने कुरा चाहिँ संसदले सोध्न सक्छ। अनि यदि नियमावली ल्याएको छैन, ढिला भइरहेको छ भने छिटो ल्याऊ, ऐन बमोजिम ल्याऊ, ऐनको मकसद पुरा गर्ने गरिकन ल्याऊ भन्ने कुराहरूको उसले चाहिँ निर्देशनहरू दिन सक्छ र त्यो निर्देशनलाई चाहिँ कार्यपालिकाले पालना गर्नुपर्छ। यसरी चाहिँ के हो त भन्दाखेरि ऐन कार्यान्वयनको लागि चाहिँ संसदले कार्यपालिकालाई आफूप्रति उत्तरदायी बनाउन सक्छ। हजुर।
त एउटा अर्को कुरो नि, त्यसको मुख कुन हो त? त्यो भोइस जुन हुन्छ नि, बोल्ने माइक चाहिँ समिति हो कि संसद समग्र हो त, के हो?
समिति मार्फत त्यो हजुर, समिति तत्तत् समिति मार्फत त्यो गर्न सकिन्छ।
समिति मार्फत। मार्फत, तत्तत् समिति मार्फत
एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ अब भनौँ न, ल नियमावली पनि ल्यायो अरे, हैन। अब नियमावली पनि ल्यायो, ऐन पनि ल्यायो, तर अब कानुनले त थुप्रै अब भनौँ न ऐन कार्यान्वयनको लागि त मानव स्रोत र साधनको डिमान्ड गर्छ होला, कुनै निश्चित संरचनाहरूको डिमान्ड गर्छ, हैन, स्रोत र साधनको डिमान्ड गर्छ, हैन। अब हामीले संसदीय अनुगमन मार्फत संसदले चाहिँ के गर्न सक्छ त भन्दाखेरि ती संरचनाहरू बनाए कि बनाएन, बनाएको छैन भने किन बनाएन, बनायो भने कानुन बमोजिम बनायो कि बनाएन, उहाँहरूले बनाएको ऐन बमोजिम बनायो कि बनाएन, यी सबै कुराहरूको चाहिँ निरीक्षण गर्ने, अनुगमन गर्ने अधिकार चाहिँ संसदलाई छ। संसद, हजुर। त्यो मात्र होइन, अब अर्को महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि बजेटको कुरा। ऐन ल्याइसकेपछि त ऐन क्रियान्वयनको लागि त बजेट चाहिन्छ, स्रोत चाहियो। हजुर, स्रोत चाहियो। त्यो स्रोत र साधन चाहिँ ल्याउँदाखेरि सरकारको नीति तथा कार्यक्रम त वार्षिक रूपमा त नीति कार्यक्रम र बजेट त वार्षिक रूपमा त संसदमा प्रस्तुत हुन्छ। संसदले चाहिँ तिमी यो योमा खर्च गर भनेपछि मात्र सरकारले त्यो खर्च गर्न पाउँछ। भनिसकेपछि संसदले पनि अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अब त्यसरी बजेट ल्याउँदाखेरि अब बालबालिकाकै सन्दर्भको कुरा गरौँ न, उहाँहरूले ऐन पारित गर्नुभयो, ऐन आवश्यक छ यो देशमा यी तमाम बालबालिकाका समस्याहरू समाधान गर्न ऐन आवश्यक छ भनेर त ल्याउनु भयो उहाँहरूले। ल्याइसकेपछि ऐन ल्याउनु मात्र त पर्याप्त छैन, ऐनलाई कार्यान्वयन गर्नको लागि स्रोत र साधनको विनियोजन गर्ने अधिकार पनि त उहाँहरूलाई हो नि त। भनिसकेपछि त्यो स्रोत र साधन यो ऐन कार्यान्वयनको लागि, बालबालिका सम्बन्धी ऐन कार्यान्वयनको लागि सरकारले कति बजेट विनियोजन गर्यो त, त्यो बजेट विनियोजन गरेको उसबाट चाहिँ बालबालिका कति लाभान्वित भयो त, हैन, कसरी लाभान्वित हुन सक्छ त, अथवा बालबालिकाप्रति उत्तरदायी नै नभएको बजेट पो ल्यायो कि, हैन, तटस्थ बजेटहरू ल्यायो कि, हैन, त्यो सारा कुराको विश्लेषण गरेर बजेट भाषणको अवस्थामा नीति तथा कार्यक्रम पारित गर्नुभन्दा अगाडि नै ती कुराहरूमा उहाँहरूले आवाज उठाउन सक्नुहुन्छ। ती कुराहरू चाहिँ उहाँहरूलाई चित्त बुझेन, हैन, नीति तथा कार्यक्रमहरू चाहिँ ऐन सम्मत भएन, ऐनलाई कार्यान्वयन गर्ने प्रकृतिले नीति तथा कार्यक्रमहरू आएन, बजेटहरू आएन भने त उहाँहरूले त्यहाँ आवाज उठाएर ती कुराहरूलाई त बल पुर्याउन सक्नुहुन्छ नि। अनि आफ्नो बहुमत भएको पार्टीहरूले त आफ्नो सभा, आफ्नो सांसदहरूसँग लबी गरेर यो चाहिँ कुरा हो है, यो कुरामा चाहिँ सरकारले यसरी बजेट ल्याउनुपर्छ है भन्ने किसिमले एउटा भनौँ न संसदभित्र एउटा मत तयार गर्न सक्यो भने त त्यहाँ संशोधन गर्ने, बजेटलाई अप्रुभ गर्ने कि डिसअप्रुभ गर्ने भन्ने कुराको सम्पूर्ण अथोरिटी उहाँहरूसँग छ। यसरी चाहिँ भनौँ न संसदीय अनुगमन मार्फत चाहिँ बालबालिका सम्बन्धी ऐन लगायत अन्य ऐनहरू कार्यान्वयन गर्नको लागि पनि सरकारलाई उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सरकारलाई संसदप्रति चाहिँ जवाफदेही बनाउने कामहरू चाहिँ संसदले गर्न सक्छ।
अब अलिकति स्थानीय तहसम्म पनि पुग्ने गरिकन कुरा गरौँ न। अहिले हाम्रो देशमा स्थानीय तहमा, स्थानीय गाउँपालिका वा नगरपालिकाहरूमा एउटा कानुनी व्यवस्था गरिएको छ र उपमेयर अथवा उपाध्यक्षले त्यो स्थानीय न्यायिक समिति सञ्चालन गर्ने जुन व्यवस्था गरिएको छ। अनि हिजो हामीले धेरै यो बाल न्याय प्रणालीका कुराहरू गऱ्यौँ यो देशमा, र बाल न्याय प्रणालीलाई अझै व्यवस्थित गर्दै बाल मैत्री कानुनी उपचार दिने कुराहरू गऱ्यौँ, अदालतमा बेन्च स्थापना गर्नेदेखि धेरै कुराहरू उठायौँ।
हजुर,
बालबालिकाहरूले उहाँहरूले आफ्ना कुराहरू भन्दाखेरि निर्भीक भएर भन्न पाउने अवस्थाका कुरा गऱ्यौँ, इन क्यामेरा हेरिङका कुरा पनि गऱ्यौँ। यो सबै परिप्रेक्ष्यमा, यो बाल न्याय प्रणालीको परिप्रेक्ष्यमा अहिलेको न्यायिक अभ्यास जुन स्थानीय तहबाट सुरु हुन्छ नि, यो कसरी इम्प्लिमेन्ट गर्ने होला?
अब हामीले त्यसलाई हेर्दाखेरि चाहिँ दुईटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। पहिला चाहिँ हामीले न्यायिक समिति बालबालिकाको अधिकारलाई सम्बोधन गर्ने क्रममा न्यायिक समितिको भूमिकाको सन्दर्भमा हाम्रो कानुनले के के अधिकार चाहिँ न्यायिक समितिलाई दिएको छ त भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यो हेर्ने क्रममा हामीले अहिलेलाई हेर्दाखेरि बालबालिकासँग सम्बन्धित दुईटा ऐनहरू हाम्रो लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आकर्षित हुन्छ। एउटा भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2073 नै भयो।
सञ्चालन ऐन
अर्को भनेको चाहिँ अहिले हाम्रो आएको बालबालिका सम्बन्धी ऐन 2075 भयो। अब स्थानीय तह सञ्चालन ऐनले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ न्यायिक समितिलाई एकदमै थोरै अधिकार दिएको छ बालबालिका सम्बन्धी अधिकारलाई चाहिँ प्रत्याभूति गर्नको लागि। जस्तो बालबालिकालाई खाना लाउन नदिएको, उसको शिक्षा सम्बन्धी विषयमा चाहिँ प्रश्न उठ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ न्यायिक समितिले त्यो मुद्दा हेर्न सक्ने, मुद्दा पनि भनेन त्यसले, विवाद हेर्न, त्योसँग सम्बन्धित विवादहरू, त्योसँग सम्बन्धित विवादलाई चाहिँ न्यायिक समितिले हेर्न सक्ने भन्ने कुराहरू गरे एउटा।
त्यो विवाद हेर्न सक्ने, समस्यालाई हेर्न सक्ने, अझ
दोस्रो चाहिँ अब हामीले बालबालिका सम्बन्धी ऐन जुन नयाँ आएको छ त्यसले चाहिँ एउटा ठुलो अब अधिकार चाहिँ न्यायिक समितिलाई दिएको छ। तपाईँले अब स्थानीय तहको कुरा, स्थानीय तहले त्यो कुरा हेर्ने भन्ने कुराहरू चाहिँ गरेको छ। अब स्थानीय तह भनिसकेपछि त्यो न्यायिक समिति हो कि होइन भन्ने कुराको लागि चाहिँ कानुनमा अझै प्रस्तुता ल्याउनु पर्ने, व्याख्या गर्नुपर्ने अथवा बाँकी छ।
व्याख्या अझ बाँकी हो।
हाम्रो बालबालिका सम्बन्धी ऐनले चाहिँ के भन्यो भन्दाखेरि बालबालिकाप्रतिको दायित्व को कसको हुने भनेर लेखेको छ होइन। त्यहाँ आमा बुवाको दायित्व हुने, सरकारको दायित्व हुने, अनि त्यसपछि आएर सञ्चार माध्यमको दायित्व हुने र उनीहरूले तत्त दायित्व पुरा गरेन भने चाहिँ सजाय हुने भन्ने कुरा गरेको छ होइन। त्यो सम्बन्धी विवाद भयो। अब जस्तो अब सरकारले आफ्नो दायित्व बालबालिकाप्रति पुरा गरेन भने त्यहाँ 50,000 सम्मको जरिवाना पनि दिलाउन सक्ने व्यवस्थाहरू छ। त्यो चाहिँ कसले हेर्ने, स्थानीय तहले हेर्ने भन्ने कुराहरू गरेपछि अब स्थानीय तहले हेर्ने भनेर भनिसकेपछि स्थानीय तह भनेको न्यायिक समिति हो कि अध्यक्ष हो त भन्ने कुराहरू हामीले प्रश्न हुन आवश्यक छ। त्यो भइसकेपछि अब न्यायिक समितिको सन्दर्भमा त्यो कुराहरू हेर्ने हो भनेर यदि हामीले भोलि व्याख्या गर्ने अथवा कार्यपालिकाले चाहिँ यहाँ स्थानीय तहले हेर्ने भनेको मुद्दाहरू चाहिँ सबै चाहिँ न्यायिक समितिले हेर्ने भन्ने कुरा गर्यो भने सरकारलाई जिम्मेवार बनाउने, पेरेन्ट्सहरूलाई, अभिभावकहरूलाई जिम्मेवार बनाउने र सञ्चार माध्यमहरूलाई पनि बालबालिकाको दायित्व पुरा गर्नको लागि जिम्मेवार बनाउने अथवा उहाँहरू त्यो दायित्व पुरा गर्न असफल हुनुभयो भने दायित्व पुरा गराउनको लागि चाहिँ भूमिका निर्वाह गर्ने काम पनि न्यायिक समिति अथवा भनौँ न स्थानीय तह, स्थानीय सरकारको हुनेछ भन्ने कुराहरू चाहिँ बोलेको अवस्थामा ती कुराहरूको सन्दर्भमा चाहिँ हामीले न्याय प्रणालीको कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि बालबालिकाहरूको न्यायको सन्दर्भमा पनि त हामीले बालबालिकाको न्यायको लागि पनि पुनर्परिभाषित गरेर अगाडि आएको ऐन हो नि त। बालबालिका पीडित भएको अवस्थामा बालबालिकालाई हिंसा भएको सामान्य हिंसाको कुराहरू, बालबालिकालाई खाना लाउन नदिएको शिक्षाको कुराहरू र बालबालिकाप्रति पुरा गर्नुपर्ने दायित्व पुरा नगरेको अवस्थामा अब स्थानीय तह अथवा न्यायिक समितिले हेर्न सक्ने अवस्थाहरू आयो। अब त्यसमा चाहिँ अब तपाईँको बाल इजलास चाहिँ चाहिने कि नचाहिने भन्ने कुरा एक ठाउँमा होला, तर बालबालिकाहरूप्रति चाहिँ संवेदनशील भएर, उत्तरदायी भएर जिम्मेवार ढङ्गले उनीहरूको आवश्यकता पुरा हुन सक्ने गरिकन बालबालिकाहरूको बेस्ट इन्ट्रेस्ट भन्छौँ नि हामीले, उच्चतम हितलाई ध्यानमा राखेर चाहिँ न्यायिक निरूपण गर्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू त हामीले हेर्नै पर्छ, हैन। त्यसको लागि चाहिँ उहाँहरूलाई कसरी न्यायिक समितिलाई, स्थानीय तहलाई कसरी जिम्मेवार बनाउन सकिन्छ अथवा गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँ हामी जस्तो मान्छेहरूले सोच्नै पर्छ जस्तो मलाई लाग्छ।
अघि तपाईँले भन्नुभयो best interest of the child, त्यो सन्दर्भलाई कार्यान्वयनका निमित्त अन्तर्राष्ट्रिय कानुन र हाम्रो कानुनको तारतम्यता कस्तो देख्नु भएको छ?
मेरो विचारमा चाहिँ जस्तो अब सैद्धान्तिक रूपमा हाम्रो संविधानले त्यो कुरालाई आत्मसात गर्यो, हैन।
गर्यो।
र अहिले हामीले बालबालिका सम्बन्धी ऐनलाई तपाईँले म यहाँ पल्टाएर हेर्दै पनि छु, यो ऐनले पनि तपाईँको भनौँ न बालबालिकाको उच्चतम हितलाई ध्यानमा दिने भन्ने कुराहरू यहाँ राखेको छ। अब यो कुराहरू बालबालिकाको उच्चतम हितलाई ध्यानमा राख्ने भन्ने कुरा चाहिँ बालबालिकासँग सम्बन्धित विषयमा कुनै पनि प्रकारको निर्णय गर्दाखेरि, जस्तो हामीले पारिवारिक रूपमा पनि त बालबालिकाको विषयमा निर्णय गर्छौँ, अदालतमा बालबालिकाको विषयमा अब भनौँ न पेरेन्ट्सहरूको अब डिभोर्स हुन लाग्यो, हैन, पेरेन्ट्सहरूको डिभोर्स हुन लाग्दाखेरि तपाईँले पहिला हाम्रो कानुनलाई हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि पहिलाको कानुनमा चाहिँ तपाईँको मुलुकी ऐनको कानुन, अहिले त हाम्रो त अब
अहिले चाहिँ अपराध संहिता र देवानी संहिता।
मुलुकी संहिता, देवानी संहिता र अपराध संहिता, मुलुकी अपराध संहिता आएको छ। त्यो आउनुभन्दा अगाडि तपाईँले डिभोर्स ल हेर्नुभयो भने कस्तो थियो भन्दाखेरि आमा बुवाको डिभोर्स भइसकेपछि 5 वर्षभन्दा मुनिको बालबालिका चाहिँ आमासँग रहन पाउने, अब आमाले बच्चालाई पाल्न सक्ने कि नसक्ने, आमासँग राख्दा बच्चाको हित हुन्छ कि हुँदैन, हामीले के विश्वास गर्यौँ भन्दाखेरि आमासँग राखेपछि भयो भन्ने कुरा। तर अबको कानुनलाई तपाईँले भनौँ बालबालिका सम्बन्धी ऐनले चाहिँ त्यो गर्ने छुट दिँदैन र हाम्रो चाहिँ यो देवानी संहितालाई हेर्ने हो भने पनि यसरी किटेर भनेको अवस्था छैन। अब यो त इन्डिभिजुअलको उसमा, किन यो त समग्र उसमा हेर्ने होइन नि त, इन्डिभिजुअल केस बेसिसमा हेर्ने कुरा हो।
इन्डिभिजुअलमा
कुनै परिवारमा हुनसक्छ आमासँग राख्दा राम्रो होला, कुनै परिवारमा बुवासँग राख्दा हुन्छ, कुनै उसमा त बुवासँग पनि राख्दा उसको हित हुँदैन, आमासँग राख्दा पनि उसको हित हुँदैन। अब राज्यले त्यसको लागि कस्तो व्यवस्था गर्ने त? यी सबै कुराहरूको निर्क्यल गर्ने अधिकार चाहिँ तत्तत् विषयमा अब न्यायिक अर्धन्यायिक निकायहरूलाई चाहिँ त्यो अधिकार दिएको छ। र त्यो निर्णय गर्दाखेरि चाहिँ अब हिजो जस्तो कन्भेन्सनल वेबाट परम्परागत ढङ्गले चाहिँ न्यायाधीशहरूले हैन सम्बन्धित निकायहरूले निर्णय गर्न पाउँदैन। बालबालिकाको उच्चतम हित भनेको के हो त भन्ने कुरालाई ध्यान दिनु पर्यो।
हितलाई हेरेर त्यसरी जानु। हाम्रो संविधान पनि बाल अधिकार महासन्धिसँग धेरै नजिक रहेको छ। त्यसरी आधार बनाइरहँदाखेरि र यो जुन अब कानुनी उपचारका कुराहरू हामीले गऱ्यौँ नि, बालबालिकाले उपचार नपाइरहेको अवस्थामा यो बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि जुन CRC को तेस्रो ऐच्छिक आलेखको उपादेयता छ नि, त्यसको कस्तो रहला र यो नेपाल सरकारले त्यसलाई कार्यान्वयन गर्ने त्यसलाई पक्ष हुने भन्ने किसिमको अहिले तयारी भइरहेको अवस्था छ।
हजुर,
2011मा आएको जुन हो, 14बाट यसको चाहिँ इन्टु इन्फोर्स भएको छ र अहिले नेपाल सरकारले सही गरेको छैन, पक्ष भएको छैन। अहिले हामीले गरेका कुरासँग त्यसको के तारतम्यता छ, अलिकति उ गरिदिनुहोस् न।
पहिलो कुरा त हामीले हाम्रो राष्ट्रको कानुन हैन, राष्ट्र त्यो कानुन कार्यान्वयन गर्ने निकायहरू हैन, हाम्रा इन्डिपेन्डेन्ट जुन मानवाधिकार सम्बन्धी जुन इन्स्टिट्युसन्सहरू छ त्यो इन्स्टिट्युसन्सहरूलाई नै बलियो बनाउनु पर्यो, जिम्मेवार बनाउनु पर्यो, उत्तरदायी बनाउनु पर्यो भन्ने न्याय पाउनु पर्यो।
यहीँ उनीहरूले न्याय पाउनु पर्यो बालबालिकाले,
किनभने त्यो भनेको कस्ट इफेक्टिभ हुन्छ हैन, त्यो नै सबैको लागि हितकर त त्यही नै हो, प्राथमिकता त्यो नै हो हैन।
होइन? प्राथमिकता पनि हो नि त्यो, त्यसमा त शङ्कै भएन, शङ्कै भएन।
अब त्यस्तो अवस्थामा अब तर कहिलेकाहीँ चाहिँ अब राज्य चुक्छ हैन, अब कतिपय त्यस्ता घटनाहरू भएको पनि छ। अब अहिले त्यो घटनाहरू हामीले यही नै भनेर नभनौँ उदाहरणमा हैन, तर यी घटनाहरू हुँदाखेरिको अवस्थामा चाहिँ हामीले अब अन्तर्राष्ट्रिय समुदायलाई गुहार्ने र त्यो अनुसार न्याय पाउनको लागि चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय एउटा ब्याकस्टपिङ छ है हैन, हाम्रो पछाडि यो छ है भन्ने कुरा चाहिँ एउटा नागरिकहरूलाई एउटा इम्पावर गर्ने, नागरिकहरूलाई सशक्त गर्ने हैन एउटा माध्यम त त्यो पनि हो हैन।
हो त।
त्यसकारण त्यस्तो मेकानिजमहरू रहँदाखेरि त हामी नागरिक अधिकारको लागि कुरा गर्ने मान्छेहरू त हामीले त्यसको अगेन्स्टमा बोल्ने भन्ने त कुरै उठ्दैन, त्यो त हुनुपर्छ भन्ने कुरा नै गर्छौँ।
तर यहाँले अहिले एउटा बडो सान्दर्भिक कुरा उठाउनुभयो, त्यो छ है भनिसकेपछि नि त्यो ब्याक फोर्समा छ भन्ने हिसाबले हामी इम्पावर हुने अवस्थामा त्यसले त सकारात्मक काम गर्ने भयो नि त।
एकदमै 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 यो एङ्गलबाट हजुर, किनभने यो त नागरिकहरूलाई नत्र त कस्तो हुन्छ भन्दाखेरि नागरिक हजुरले अलिकता कुरा चाहिँ मौलिक हक भनेर जुन नागरिकहरूलाई दिनुको अर्थ के हो त भन्दाखेरि नागरिकहरू एउटा आफ्नो मौलिक हकको हनन भएको अवस्थामा म एउटा व्यक्तिगत रूपमा पनि राज्यको विरुद्ध उभिन सक्ने हतियार हो नि त्यो।
यो एङ्गलबाट चाहिँ कुरा भएको थिएन। हजुर,
हतियार नभनौँ हामी, होइन, त्यसलाई अहरणीय।
अहरणीय।
कसैले त्यो हरण गर्ने बित्तिकै राज्यको विरुद्ध पनि एउटा नागरिक एक्लै उभिन सक्ने एउटा जुन मेकानिजम हो, त्यो हो नि मौलिक हक भनेको, होइन? अब यो पनि के हो त भन्दाखेरि यदि राज्यले एउटा व्यक्तिलाई दमन गर्यो, व्यक्तिको अधिकार, समुदायको अधिकार, हैन, उनीहरूको मानव अधिकारलाई हनन गर्यो र राज्यका कुनै पनि निकायहरू फङ्सन उपचार पाएन भने चाहिँ त्यो किसिमको एउटा अन्तिम विकल्प चाहिँ एउटा राज्यका नागरिकहरूलाई दिनु भनेको त एउटा लोकतान्त्रिक मुलुकको सरकारको लागि त्योभन्दा सकारात्मक ब्युटी के हुन सक्छ?
लोकतन्त्रको अझ थप ब्युटी हो।
थप ब्युटी, सुन्दरता त्यो हो, होइन? त्यसकारण त्यसमा पैरवी गर्न, त्यसमा गर्न हिचकिचाउनु पर्ने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। र लोकतान्त्रिक मुलुकको लोकतान्त्रिक सरकारले त्यो गर्दाखेरि उसको गौरव बढ्छ नै जस्तो मलाई लाग्छ।
इन्दुजी, धेरै खुसी लाग्यो। हामीले अन्त चौतारीहरूमा कुराकानी गऱ्यौँ, विभिन्न मञ्चहरूमा कुराकानी गऱ्यौँ। आज यो एउटा मिडियाको टेबलमा बसेर पनि जुन कुराकानी गऱ्यौँ, यहाँलाई म नेपाली बालबालिकाको तर्फबाट, यो कार्यक्रम बाल विमर्शको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद कृष्णजी, यहाँले पनि यो, हजुर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले बालबालिकाका अधिकारमा साबिकै भइरहेको भन्दा अलि फरक एङ्गलबाट, फरक धारबाट कुराकानीहरू अगाडि बढायौँ। हामीलाई आशा छ यो 31औँ श्रृङ्खला तिहारको उल्लासमय वातावरण भर्खरै बिताइरहनुभएका यहाँ दर्शक महानुभावहरू सामु हामीले जो पस्केका छौँ, यसबाट अवश्य पनि बालबालिकाका सवालमा केही थप कुराहरू सञ्चार भएको हामीले विश्वास लिएका छौँ। र यिनै सन्दर्भहरूका साथ आगामी श्रृङ्खलामा अर्का व्यक्तित्वका साथ यहाँहरूसँग उपस्थित हुने बाचा बाँध्दै म कृष्ण सुवेदी भारद्वाज मित्र बिदा हुन चाहन्छु। नमस्कार।